वैचारिक भएन, राजनीति भएन, योजनासँग सम्बन्धित विषय भएन, राष्ट्रप्रति त्यो जिम्मेवार भएन। त्यो विवाद बिल्कुल पद प्रतिष्ठासँग भयो र त्यो अस्वस्थ भयो। त्यो सबै यो छर्लङ्गै छ, सबै दुनियाँले बुझेको छ, हामी सबैले बुझेका छौँ। मैले अहिले दोहोऱ्याउनु मात्रै, स्मरण मात्रै गराउन खोजेको। कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई पार्टी अध्यक्ष चाहियो। त्यस कारणले त्यो किसिमको विवाद भइसकेपछि हामीले यो यसरी चाहिँ यो असान्दर्भिक किसिमले पद प्रतिष्ठामा केन्द्रित भएर विषयमा केन्द्रित नभएर जुन किसिमको विवाद रहेछ गलत हो। त्यस कारणले पार्टी यस कारणले विभाजनतिर जान सक्छ भनेर हामीले पहल गऱ्यौँ बिचमा र करिब 4-5 महिनासम्म हामीले त्यो पार्टीलाई विभाजनबाट रोक्न सफल भयौँ। हामीलाई लाग्यो कि चाहिँ अब विभाजनबाट रोकिन्छ, हामी सफल हुन्छौँ, हामी निर्णायकै भइसक्यौँ भन्ने लाग्यो। अन्तत फेरि के भइदियो भन्नुहुन्छ भने साथीहरू अलिकता चाहिँ साइडबाट पार्टीको सचिवालय, पार्टीको स्थायी कमिटी, पार्टीको केन्द्रीय समितिमा सायद चाहिँ पार्टी विभाजन गर्न खोज्ने साथीहरूले त्यो चाहिँ नि वास्तवमा बहुमत सिद्ध गर्ने स्थिति रहेन। त्यसपछि अर्को साइडबाट संसदहरूलाई 83 जना संसदहरूलाई सिग्नेचर गराएर अनि पछि विशेष अधिवेशन बोलाउने र अविश्वासको प्रस्ताव प्रधानमन्त्रीमाथि लाउने र सरकार ढाल्ने र सायद आफू प्रधानमन्त्री बन्ने या पार्टी अध्यक्ष के के बन्ने कमरेड केपी शर्मा ओलीलाई एक प्रकारले भन्ने भने अपदस्थ गर्ने, कारवाही गर्ने दिशातिर साथीहरू अगाडि बढ्नु। त्यो भइसकेपछि अब प्रधानमन्त्रीलाई त्यो थाहा भयो। प्रतिपक्षले सरकार ढाल्ने कुरा, सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गर्ने कुरालाई त्यसलाई स्वाभाविक मानिन्छ। तर आफ्नै पार्टीका चाहिँ नेताको नेतृत्वमा सांसदहरूलाई सिग्नेचर क्याम्पेन गरेर, गुटबन्दी गरेर अनुशासनविहीन तरिकाले कतिपय पार्टी प्लेसहरूमा, कति होटेलहरूमा, कति कोठाहरूमा बोलाएर सिग्नेचर गराएर आफ्नै पार्टीको नेता र आफ्नै प्रधानमन्त्रीको विरुद्धमा विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पार्ने कुरालाई त्यसलाई जायज मानिन्न, नाजायजै मानिन्छ। हो, पार्टीभित्र विवाद थिए, पार्टीभित्र अन्तर्विरोध थिए भनेदेखि पार्टीभित्र छलफल गरेर बहस गरेर निष्कर्ष निकाल्ने कुरा हुन्छ। त्यो भइ पनि रहेको थियो, त्यतातिर छलफल भइ पनि रहेको थियो, हामीले पनि सहयोग गरिरहेका थियौँ। तर त्यो विषयलाई छोडेर अन्तर्विरोधलाई हल गर्ने, बहस गरेर निष्कर्ष निकाल्ने भन्दा, समाधान, समस्याको समाधान गर्ने भन्दा उहाँहरू चाहिँ नि अविश्वासको प्रस्ताव जानुभयो। 25% सांसदहरूले, सङ्घीय सांसदको 25%ले विशेष अधिवेशन बोलाउन सक्ने प्रावधान छ संविधानमा। उहाँले त्यो हतियार प्रयोग गर्नु। तर उहाँहरूसित अविश्वासको प्रस्ताव पेश गरिसकेपछि त्यतिसम्म उहाँको हैसियत रहेको थियो 25% सांसदले अविश्वास भनौँ न विशेष अधिवेशन बोलाउनको लागि। तर उहाँहरूसित अविश्वासको प्रस्ताव पेश गर्नको लागि हैसियत थिएन। अविश्वास सरकार गिराउनको लागि उहाँहरूसित त्यो हैसियत थिएन, बहुमत चाहिन्थ्यो, उहाँ थिएन। र सरकार मानव प्रतिपक्षको आड भरोसामा, अन्य सांसदहरूको आड भरोसामा उहाँहरूले त्यो किसिमको प्रस्ताव अगाडि बढाएको देखिन्छ, विशेष अधिवेशन र अविश्वासको प्रस्ताव। सरकार ढाल्नलाई प्रतिपक्षको सहारा लिनु पुग्नुभयो उहाँहरू। सायद प्रतिपक्षले हामी सहयोग गर्छौँ पनि भने होला, स्वाभाविक पनि भयो। सत्तापक्षलाई गिराउनको लागि सत्तापक्षकै सांसदले त्यो नेताहरूले त्यसो गर्छन् भनेपछि प्रतिपक्षले साथ दिने कुरा स्वाभाविक हो, जो कसैले पनि गर्छ, जुन कोही पार्टीले पनि गर्ने कुरा हुन्छ। तर सरकार ढाल्नलाई उहाँहरूको हैसियत थिएन, सरकार फेरि बनाउनको लागि उहाँको हैसियत थिएन। प्रतिपक्षले सरकार ढाल्नलाई साथ दिन्थ्यो होला, सरकार बनाउने कुरामा ग्यारेन्टी थिएन। त्यसो भयो भने के हुन्थ्यो? त्यसो भयो भने सरकार ढाल्ने तर सरकार नबन्ने, सरकार लावारिस बन्ने, देश अराजकतिर जाने, प्रतिगामी शक्तिहरू राजा हो देश बचाऊ भनेर चाहिँ पुरै चाहिँ हल्ला गरिरहेको स्थितिमा यो खालको चाहिँ नि उहाँहरूले सरकार ढाल्ने र सरकार ढाल्ने गतिविधितिर अगाडि बढिसकेपछि जब त्यो जानकारी भयो, प्रधानमन्त्रीलाई जानकारी भयो, उहाँले त्यो के छ भनेदेखि अब त्यस्तो सांसद, जुन सांसद, जुन नेताहरू सर्वसम्मत प्रधानमन्त्रीलाई संसद दलको नेता बनाएर प्रधानमन्त्री बनाएका चाहिँ नेता र सांसदहरू जसले आफूलाई गिराउने र आफूलाई अपदस्थ गर्ने र देशलाई अराजकता र देशलाई सिस्टम नै खत्तम गर्ने, परिवर्तनका मुद्दालाई नै खत्तम गर्ने स्थितिसम्म पुगेको देखिसकेपछि त्यो संसदलाई विघटन गरेर नयाँ जनादेशमा नयाँ चाहिँ मध्यावधि चुनावमा जानुको अर्को विकल्प हो। यहाँ बुझाउन हामीले के सकेका छैनौँ भने बाहिर हल्ला के चलेको छ भने यो असंवैधानिक कदम, यो कु गरियो भन्ने कुरा बढी लगियो, यो बिल्कुल चाहिँ वास्तवमा बुझाइमा यहाँ समस्या छ भन्ने लाग्दछ। मुख्य समस्या त के छ भने संसद अविश्वासको प्रस्ताव पेश गर्ने र सरकार ढाल्ने र सरकार बनाउन नसक्ने र देशमा अराजकता पैदा गरेर देशलाई सिस्टमै खतम गर्ने, जो हामीले सयौँ वर्षदेखि लडेर ल्याएको जो सङ्घीय गणतन्त्र त्यसलाई नै ध्वस्त पार्ने दिशातिर अगाडि बढिसकेपछि वास्तवमा त्यो सिस्टमलाई बचाउनको लागि, देशलाई अराजकता र अस्थिरताबाट बचाउनको लागि वास्तवमा चाहिँ संसद विघटन गरेर भने नयाँ जनादेशमा जानु यो सिस्टमलाई बचाउने कुरा हो। यो असंवैधानिक छैन र चाहिँ के छ यो कु गरेको पनि होइन। के कारणले प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने? आफूलाई जो प्रधानमन्त्री बनाउने जो सांसद छ सर्वसम्मति त्यसलाई विघटन गर्ने प्रधानमन्त्रीको रहरले होइन नि, यो त बाध्यात्मक स्थिति हो, बाध्यात्मक कारणले गरिएको चाहिँ यो व्यवस्था हो, त्यो पहल हो। त्यस कारणले हामीले यो कुनै असंवैधानिक र कुनै कु पनि होइन भन्ने लाग्दछ। यहाँ चाहिँ संविधानमा केही लेखिएकै छैन भन्ने चाहिँ फेरि चाहिँ धेरैले भन्ने गरेका छन्, यो बिल्कुल त्यो पनि गलत कुरा हो। एउटा त दुनियाँभरिको म्यान्डेट गर्ने बहुमत प्राप्त, त्यो पनि झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारले, प्रधानमन्त्रीले जुन किसिमको अब काम गर्न नदिने र आफ्नो विरुद्ध अविश्वासको प्रस्तावको लागि पहल गर्ने, देशमा अराजकता र अस्थिरता पैदा गरेर सिस्टमै कोल्याप्स हुने स्थिति आइसकेपछि त्यो अवस्थामा दुनियाँको कुनै पनि मुलुकमा प्रधानमन्त्रीलाई त्यो कमन सेन्सको राइट हुन्छ कि संसद विघटन गरेर जनादेशमा जाने, नयाँ ताजा जनादेशमा जाने त्यो अधिकार हुन्छ। दुनियाँमा त्यो चलेको र परम्परा हो भन्ने हामीले बुझ्नुपर्छ। तर पनि फेरि पनि नेपालको संविधानको धारा 85 को 1 मा के लेखिएको छ भने यो संविधान
अगाडि नहिँड्नु न।
बमोजिम अगावै विघटन भएमा बाहेक, अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ, तर विघटन भइसकेको बाहेक। यो 85 को 1 मा यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक, विघटन त भइसक्यो, विघटन भइसक्यो त 5 वर्ष चल्ने कुरा भएन, विघटन भइसकेपछि 5 वर्ष चल्ने भएन, विघटन नभएको बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। प्रतिनिधि सभा 5 वर्ष त हो, तर विघटन भएको बाहेक भनेर यो त यो प्रावधानै छ। अनि यो नभए पनि वास्तवमादेखि यो कमन सेन्सको कुरा दुनियाँको परम्परा हो, त्यो लेखिरहन पर्दैन कतिपय परम्पराका विषयहरूलाई भन्ने लाग्दछ। त्यस कारणले यो स्थिति पैदा भयो। र अर्को कुरा यहाँहरूलाई म के जानकारी गराउँ भने पार्टी त विभाजनको दुई खेमामा बाँडिरहेको छ। यो अब संविधान सङ्घर्ष, अब नयाँ ताजा जनादेशमा जाने भन्ने। अर्को पक्ष के छ भन्नुहुन्छ भने होइन, एउटा पक्ष चाहिँ अब ताजा जनादेशमा त्यसमा डराउनु हुँदैन, यो खुट्टा हातखुट्टा बाँधेर काम गर्न नदिने र सरकारलाई अस्थिरतातिर लैजाने, देशलाई अस्थिरता लैजाने, विकास र समृद्धिलाई धाराशायी पार्ने र चाहिँ अगाडि बढ्ने होइन कि पछाडि धकेल्ने। त्यस कारणले हामी अगाडि जानुपर्दछ। नयाँ ताजा जनादेश ल्याएर भए पनि हामीले यो देशको यो सिस्टमलाई रक्षा गर्नुपर्छ र विकास समृद्धिको नेतृत्व गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने एउटा पक्ष हुने भयो। अर्को यो गलत भयो, यो असंवैधानिक भयो, यो कु भयो, त्यस कारणले यो फिर्ता गराउनुपर्छ भन्ने अर्को सोच हो। यो सोचलाई हामीले कसरी बुझ्ने? मेरो बुझाइमा त्यो चाहिँ संविधान यो संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जाने चिज त्यो अग्रगामी कुरा हो। फेरि त्यो संसदलाई पुनर्स्थापना गर्नुपर्छ भने त्यो चाहिँ पश्चगामी सोच हो, यथास्थितिवादी सोच हो, पश्चगामी सोच हो। हुँदा खाँदाको भइरहेको आफ्नै सरकारलाई ढालेर प्रधानमन्त्रीलाई अपदस्थ गरेर पार्टी अध्यक्ष र प्रधानमन्त्रीको प्राप्त गर्ने उद्देश्यले जुन किसिमको गरियो र चाहिँ प्रधानमन्त्रीलाई सडकमा लाने कोसिस गरियो, सडकमा चाहिँ पछार्ने कोसिस गरियो, उहाँहरू त्यो कुरा नबुझेर उल्टै आफै सडकमा पछारिनु भयो।
लिखितमा निक्लेपछि मलाई यसो नाम सहित दर्ता हुन्छ भनेको छ।
उहाँहरू यो दुर्भाग्य भयो, उहाँले यसो गर्नु हुनुहुन्थेन, त्यो गलत हो भन्ने लाग्छ र उहाँहरूको सोच त्यो पश्चगामी हो। त्यस कारणले हामीले क्रमशः अब सही के हो गलत के हो भन्ने कुरामा सही पक्षको पक्षमा हामी अगाडि बढ्नुपर्छ भनेर अब हामी अगाडि बढिरहेका छौँ।
लिखित नभई लिखित निक्लियो।